कार्यक्रम श्रम सरोकारको नवौं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यस कार्यक्रममा आज पनि सदाझैँ श्रम क्षेत्रका विविध विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका खबरहरू लिएर म उपस्थित भएकी छु। यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट।
नेपाल राष्ट्रिय शिक्षक संगठन प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशन असार 7 गते मोरङको सुन्दर हरैचामा सम्पन्न भएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न अधिवेशनमा संविधान सभाका पूर्व सदस्य एवं नेकपा मोरङ जिल्ला अध्यक्ष ऋषि पोखरेल, 1 नम्बर प्रदेश सभाका सदस्यहरू सरिता खड्का र राजकुमार ओझा, संगठनको राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष ज्ञावनेश्वर राई र महासचिव हंसबहादुर साई लगायतका अतिथिहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। अधिवेशनको बन्द सत्रले बुद्धिमान कार्कीको अध्यक्षतामा 27 सदस्यीय प्रदेश समिति निर्वाचित गरेको छ। अधिवेशनमा 1 नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्लाका शिक्षक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यसैगरी संगठनले असार 6 र 7 गते जुम्ला जिल्ला परिषद परम्परागत बाजागाजा र र्यालीसहित भव्य रूपमा सम्पन्न गरेको छ। परिषद बैठकमा संगठनका अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्यता र नेकपाका स्थायी समिति सदस्य घनश्याम भूषालको विशिष्ट आतिथ्यता रहेको थियो। त्यस्तै असार 7 गते नै संगठनको धादिङ जिल्ला कार्य समितिले नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाको प्रमुख आतिथ्यतामा 8औं जिल्ला परिषद सम्पन्न गरेको छ। अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघको विस्तारित भेला असार 7 गते काठमाडौँमा सम्पन्न भएको छ। प्रदेश 3 का सांसद एवं ट्रेड युनियन महासंघ नेपालका सहसंयोजक जगत सिमखडाको प्रमुख आतिथ्यता र पेशागत महासंघ नेपालका संयोजक विश्वनाथ प्याकुरेलको विशिष्ट आतिथ्यतामा सम्पन्न भेलाले विमला आचार्यको अध्यक्षतामा 63 सदस्यीय नयाँ केन्द्रीय समिति चयन गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 62औं वार्षिक उत्सवका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान कलाकार तथा कर्मचारी संगठनद्वारा असार 6 गते प्रज्ञा भवनमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। संगठनका अध्यक्ष विश्वमोहन राज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य मणि थापाको प्रमुख आतिथ्यता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती कार्यक्रममा विशिष्ट अतिथि हुनुहुन्थ्यो। यसैगरी पेशागत महासंघ नेपालका संयोजक विश्वनाथ प्याकुरेल, वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल, प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ, सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय तथा प्रज्ञा परिषदका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा ट्रेड युनियन आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरे बापत विक्रम मैनाली र प्रज्ञा प्रतिष्ठानमा दीर्घ सेवा गरी अवकाश हुन लाग्नुभएका बुद्धरत्न रञ्जित कारलाई सम्मान गरिएको थियो। प्रज्ञा प्रतिष्ठानका कलाकार द्वय रमेश अधिकारी र रेखा थापाले सञ्चालन गरेको कार्यक्रममा भारती उपाध्याय र हिरादेवी राईले गीत तथा कृतिका विश्वकर्मा र सिमरन नेपालीले नृत्य प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी केशव सुनाम, विकासनाथ योगी र सुरेश राज बज्राचार्यले लोकधुन प्रस्तुति एवं धीरज माझीद्वारा योग अभ्यास प्रदर्शन गरिएको थियो।
गतिविधिपछि एउटा सानो व्यावसायिक विश्राम।
व्यावसायिक विश्राम पश्चात पुनः कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हरेक साता श्रम क्षेत्र सम्बन्धित विविध विषयहरूमा छलफल गर्ने क्रममा आज हामीले स्वास्थ्य क्षेत्र तथा स्वास्थ्यकर्मीहरूको वर्तमान अवस्था र भावी योजनाका सन्दर्भमा कुराकानी गर्नका लागि लामो समयदेखि स्वास्थ्यकर्मीहरूको नेतृत्व गर्दै आउनुभएका राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालका अध्यक्ष भक्तिमान सुब्बासँग सहकर्मी शिव अधिकारीले गरेको यो कुराकानी।
हार्दिक स्वागत छ कार्यक्रम श्रम सरोकारमा भक्तिमान सुब्बाजी।
नमस्कार।
आज हामी यहाँसँग यो स्वास्थ्य क्षेत्रका विभिन्न समस्याहरू, स्वास्थ्यकर्मीहरूका समस्याहरू र तिनको सन्दर्भमा सङ्घले लिएका नीतिहरूका बारेमा हामी छलफल चर्चा गर्नेछौँ। हामी सुरुवात गरौँ, प्रारम्भ गरौँ। वास्तवमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल यहाँहरूको सङ्गठन जो स्वास्थ्य क्षेत्रमा क्रियाशील छ, यहाँहरू के गरिरहनु भएको छ अहिले, यहाँहरूका के गतिविधिहरू छन्, ती विषयमा थोरै छोटो प्रकाश पारिदिनुहोस् न।
राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल स्थापनाको अहिले हामीले 13 वर्ष क्रस गरिसकेका छौँ। यो बिचमा थुप्रै पेसागत क्षेत्रका समस्याहरू, स्वास्थ्यकर्मीहरूले भोगिरहेका समस्याहरूको बारेमा थुप्रै कुराहरू हामीले अगुवाई गरेका छौँ। सरोकारित मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा हामीले थुप्रै मागहरू पेश गरेका छौँ। मागहरूको सन्दर्भमा चाहिँ के हो भने स्वास्थ्यकर्मीहरूले भोगिरहेका समस्याहरू, स्वास्थ्य सेवा ऐनले समाधान गर्न नसकेका समस्याहरूको विषयहरू नै स्वास्थ्य मन्त्रालय र सरोकारित अन्य निकायहरूमा हामीले उठाइरहेका छौँ। खास गरेर स्वास्थ्य क्षेत्रमा भोगिरहेको समस्या, कर्मचारीहरूले भोगिरहेको समस्या भने चाहिँ पदाधिकार सहितको पदस्थापनको विषय हो। यो अहिलेसम्म पनि समाधान हुन सकेन। अहिले समायोजनको घडीसम्म आइपुग्दाखेरि पनि यो समाधान भएको छैन। एउटा उदाहरणको लागि भनौँ, एउटा स्वास्थ्यकर्मी स्तर वृद्धि हुन्छ, टाइम बोन्ड प्रमोसन हुन्छ र जुन ठाउँमा प्रमोटेड भएर जुन तहमा पुग्छ उसले पदाधिकार पाउँदैन।
अच्छा,
पदस्थापन भयो, पदाधिकार नपाएको।
भक्तिमानजी, यो विषय अहिले नयाँ सिर्जना भएको विषय हो कि यो पहिलादेखि नै आइरहेको विषय हो?
यो चाहिँ 63 सालमा जब स्वास्थ्य सेवा ऐन संशोधन भयो, त्यसमा स्वास्थ्यकर्मीहरूलाई एउटा उत्प्रेरणा स्वरूप स्तर वृद्धिको व्यवस्था गरियो। त्यो चाहिँ केही समय दुर्गममा काम गरिसकेपछि, केही समयसम्म 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 8 वर्ष काम गरिसकेपछि त्यो जुन तहबाट प्रवेश गरेको हो त्यसको स्तरोन्नति हुन्छ, स्तर वृद्धि हुन्छ, माथिल्लो तहमा जान्छ। र स्वास्थ्य सेवा ऐनले परिकल्पना गरेको विषय चाहिँ 2 तहसम्म स्तर वृद्धि हुने हो। तर स्तर वृद्धि भयो, उसको तलब बढ्यो, उसको अन्य सुविधाहरू बढ्यो, तर अधिकार प्राप्त भएन। यो अहिलेसम्म यो समाधान हुन सकेन।
अधिकार भन्नाले के जिम्मेवारी भन्न खोज्नु भएको हो?
पदाधिकार भन्नाले जस्तै चौथोबाट प्रवेश गरेको मान्छे, पाँचौँबाट प्रवेश गरेको मान्छे स्तर वृद्धि भएपछि सातौँ तहमा पुग्छ। चौथो र पाँच, स्वास्थ्य सेवा ऐनले के भन्छ भने चौथो र पाँचौँ तह चाहिँ सहायक तह, छैटौँ सातौँदेखि लिएर 12औँ तहसम्म चाहिँ अधिकृत तह। अब पाँचौँबाट प्रवेश, सहायक स्तरबाट प्रवेश गरेको मान्छे स्तर वृद्धिबाट अधिकृत स्तरमा स्तर वृद्धि भयो, उसले अधिकृत को पदाधिकार अधिकृत त भयो, पदाधिकार पाउँदैन, तलब पाउँछ, अन्य सुविधाहरू पाउँछ, तर पदाधिकार नपाउने।
भनेपछि यो कहीँ कतै दरबन्दी चाहिँ भन्दा बढी यहाँहरूको प्रेसरमा, ट्रेड युनियनहरूको, सङ्गठनहरूको, युनियनहरूको प्रेसरमा चाहिँ बढुवा चाहिँ गराउनु पर्ने, तर त्यो अनुसार व्यवस्थापन गर्न नसकेको
होइन, यो कहिले पनि होइन, यो कहिले पनि होइन। यो ऐनमै स्पष्ट व्यवस्था गरेको छ, यति समयपछि तिमी स्तर वृद्धि हुन्छौ, यो ठाउँमा पुग्छौ भनेर ऐनले नै व्यवस्था गरेको छ। र त्यहाँ अधिकारको कुराहरू पनि लेखिएको छ, तर कार्यान्वयन नभएको मात्रै हो। यो चाहिँ समस्या चाहिँ के हो भने पटक पटक ऐन संशोधन भयो, तर त्यस अनुकूलको ऐन संशोधन भएपछि नियमावली नबन्ने। पछिल्लो पल्ट स्वास्थ्य सेवा ऐनमा 70 साल चैतमा पछिल्लो पल्ट संशोधन भयो। संशोधनले के भन्यो भने यो 70 12-12 भन्दा अगाडि जसको स्तर वृद्धि भएको छ तिनीहरूलाई तत्त ठाउँमा पदस्थापन गर्ने, पदाधिकारसहित पदस्थापन गर्ने भनेर 9 खको व्यवस्था गर्यो, तर त्यो पनि कार्यान्वयन भएन।
अच्छा, अच्छा, जोस् अहिले पनि त्यो समस्या जिउका त्युँ छ, अनि नि यसै सन्दर्भमा भक्तिमानजी, अहिले नेपाल सरकारले सङ्घीय निजामती सेवा ऐनको विधेयक पेश गरेको छ पार्लियामेन्टमा र त्यसमा चाहिँ स्वास्थ्य सेवालाई पनि फेरि अब निजामती सेवा ऐन अन्तर्गत नै सङ्घीय निजामती सेवा ऐनकै दायराभित्र फेरि स्वास्थ्य सेवालाई पनि एउटा समूहको रूपमा त्यसमा प्रवेश गराउने भन्ने खालको चर्चाहरू सुनिन्छ।
जिउका त्युँ छ।
ती प्रावधानहरू प्रस्तावित गरिएको छ, यद्यपि त्यो ऐन बनिसकेको छैन। त त्यो सन्दर्भमा यहाँहरूको धारणा के हो?
प्रस्तावित मस्यौदामा के देखिन्छ भने अब समग्र ऐनकै विषयमा जाउँ। स्वास्थ्य सेवा ऐन 2049मा निजामती ऐनबाट छुट्याएर 53 49को निजामती सेवा ऐनमै थियौँ सबै। 53 सालमा स्वास्थ्य सेवा ऐन आयो र यसले चाहिँ के थियो भने यता श्रेणी प्रणाली थियो, स्वास्थ्य सेवा ऐन चाहिँ तह प्रणालीमा लगिदियो। अब अहिलेको प्रस्तावित मस्यौदामा के छ भने सङ्घको तहमा चाहिँ श्रेणी प्रणाली कायम गर्ने र प्रदेश र स्थानीय तहमा चाहिँ तह प्रणाली, सबै तह प्रणाली सबैमा सबैमा लाने भनियो।
सबैमा निजामती सेवामा नै पुरै। हजुर,
अब आवरण चाहिँ तह प्रणालीमा लगियो, अन्तर्वस्तु अवयवहरू चाहिँ श्रेणी प्रणाली नै छ। यसले चाहिँ यो परिच्छेद 12 भनेर प्रस्तावित विधेयकमा परिच्छेद 12 को व्यवस्था गरेर स्वास्थ्यलाई अलिक फरक तरिकाले ट्रिट गर्ने व्यवस्था गरेको देखिन्छ। तर यो कम्प्लिट छैन, फेरि पनि स्वास्थ्यकर्मीहरू पहिलाभन्दा अझ निरुत्साहित हुने।
त्यसमा यहाँहरूले सुझावहरू दिनुभएको होला नि त, पार्लियामेन्टमा सुझावहरू प्रस्तुत गर्नुभएको होला अथवा चाहिँ निजामती सेवा, हजुर,
28वटा बुँदामा हामीले संशोधन प्रस्ताव राखेका छौँ।
निजामती सेवा अन्तर्गत नजान नपरोस्, नजाने भन्ने पो छ कि यहाँहरूको धारणा, अथवा जाने हो भने पनि त्यो करेक्सन हुनु पर्यो भन्ने के हो चाहिने कुरा?
अब सबभन्दा पहिला त हामीले स्वास्थ्यमा के गर्यौँ भने यो तह प्रणाली र यसका थुप्रै केही दुई चारवटा आफ्नै प्रकृतिको भएको हुनाले, विशेषताहरू भएको हुनाले स्वास्थ्य सेवा ऐनलाई यथावतै राखौँ, किनभने यो तह प्रणाली हो, यसको इन्ट्री क्राइटेरिया फरक छ, सेवाको प्रकृति फरक छ। जस्तै स्वास्थ्य सेवाका कर्मचारीहरूले राउन्ड the clock 24 घन्टा काम गर्नुपर्छ, कुनै पनि बेला खटेर काम गर्नुपर्छ। अब निजामती प्रशासन सेवातर्फ चाहिँ 24 घन्टा हुँदैन। अर्को इन्ट्री क्राइटेरिया पनि र यो अध्ययनको विषय पनि फरक छ। इन्ट्री क्राइटेरिया के छ भने जस्तै एसएलसी पास गरिसकेपछि अहेब पढ्यो, तल्लै तहको आधारभूत तहको कुरा गरौँ, अनि उसले अहेब पढ्यो, त्यो पनि एसएलसी नै सर भन्नाले इन्ट्री क्राइटेरिया त्यो फरक छ। जस्तै अब पहिला चाहिँ प्रमाणपत्र तह पढ्दाखेरि आइओएमले सुरुमा चाहिँ एसएलसीदेखि नै लिन्थ्यो, तर पछि चाहिँ के गर्यो भने आइएससी पास गरेपछि 3 वर्षको ठाउँमा 2 वर्ष पढेपछि त्यही प्रमाणपत्र तहकै योग्यता हासिल गरेको स्वास्थ्यकर्मी उत्पादन गर्थ्यो। त्यो एउटा इन्ट्री क्राइटेरिया। अर्को कुरो चाहिँ हाम्रो शिक्षा चाहिँ कस्तो छ भने सबै रेजिडेन्सियल, हाम्रो डिस्टेन्स कोर्स हुँदैन, हामीले बिदा लिएर पढ्नुपर्छ र पढ्दाखेरिको त्यो प्र्याक्टिकम लगायत हाजिरी कति पुग्नुपर्छ भने 80% पुगेको हुनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ रेजिडेन्सियल, त्यहीँ बसेर पढ्नुपर्ने, प्र्याक्टिकलमा सहभागी हुनुपर्ने, हाजिरी 80% पुग्नुपर्ने भएको हुनाले यो इन्ट्री क्राइटेरिया, एजुकेसनको सिस्टम यी सबै फरक भएको हुनाले स्वास्थ्य सेवा ऐन फरक होस् भनेर हामीले ल्याएँ भनेर राख्यौँ।
हुनुपर्दछ भन्ने यहाँहरूको मान्यता।
तर अब राज्यले के भन्यो भने अब यो धेरैवटा ऐनहरू नराखौँ, संविधानमै व्यवस्था गरे अनुसारले एकीकृत तरिकाले जानुपर्छ भनेर धेरै डिबेट भयो। त्यसमा चाहिँ अब ठिकै छ, स्वास्थ्य सेवा ऐनको विशेषताहरूलाई कायमै राख्ने गरी एकीकृत सङ्घीय निजामती सेवा ऐन ल्याउँ भन्ने हिसाबमा हामी सहमत भयौँ।
र अब भक्तिमानजी, यहाँहरूका विगतदेखि थातिरहेका जो समस्याहरू यहाँले राख्नुभयो ती विषयहरूलाई पनि एड्रेस गर्ने गरी अहिले सङ्घीय संसदमा जुन छलफल चलिरहेको छ पार्लियामेन्टमा, त्यहाँ यहाँहरूका सुझावहरू चाहिँ नि यहाँहरूले प्रस्तुत गर्नुभएकै छ होइन त?
भएको हामीले गरेका छौँ।
हजुर, त्यसमा मोटामोटी के सुझावहरू यहाँहरूले प्रस्तुत गर्नुभएको छ ती कुराहरू बताउनु।
हामीले अब अहिले स्तर वृद्धिलाई धेरै सङ्कुचित गरेका छ। स्वास्थ्य सेवा ऐनको विशेषता भने स्तर वृद्धि थियो, त्यसले गर्दाखेरि दुर्गममा नगइकन स्तर वृद्धि हुँदैन, माथिल्लो तहमा स्तर वृद्धि नभएपछि मान्छेहरू एकै ठाउँमा एउटै तहमा कुजिएर बस्नुपर्छ।
ठिक छ,
त्यसले के गर्यो भने तिमी दुर्गममा जाऊ, अति दुर्गममा जाऊ, यति वर्ष काम गर, त्यसपछि तिमी फर्केर आऊ, स्तर वृद्धि हुन्छ। त्यो एउटा उत्प्रेरणा थियो।
एउटा स्तर वृद्धिको कुरा भयो, दोस्रो पदस्थापनको कुरा,
पदस्थापनको, पदाधिकार सहितको पदस्थापनको कुरा।
अनि अरू?
अब यो अब हाम्रो वृत्ति विकासका कुराहरू,
वृत्ति विकास,
यो पनि अब अहिले कस्तो छ भने अध्ययन विधाका विषयहरूमा पनि अब थुप्रै अन्यलताहरू, तल्लो तह खास गरी सहायक स्तरका स्वास्थ्यकर्मीहरू ठगिएको अवस्था छ। अब अर्को कुरा चाहिँ के हो भने जब यो चाहिँ यो यसमा खास गरेर दुर्गम स्थानका स्कुलहरूमा पढेर आउने स्वास्थ्य भनेर पढेर आएका विद्यार्थीहरू स्वास्थ्यकर्मी बन्नको लागि बहुतै समस्या भोग्नुपर्ने, चुनौती भोग्नुपर्ने अथवा प्रतिस्पर्धामा उत्रिनुपर्ने। त्यसले गर्दाखेरि त्यो क्षेत्रका विद्यार्थीहरूलाई पनि यसमा सहज प्रवेश गराउने वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ
यसमा सुझावको रूपमा राख्नु भएको छ। हजुर भक्तिमानजी, ठिक छ, यहाँले अहिलेको सङ्घीय निजामती सेवा ऐनभित्रै एकीकृत रूपमा स्वास्थ्य सेवालाई पनि झनै समेट्ने, त्यसलाई एउटा विशिष्टीकृत सेवाको रूपमा राख्ने भन्ने सन्दर्भमा सुझावहरू दिएका कुराहरू राख्नुभयो। मैले थोरै अलिकति वाइडर रूपमा यहाँलाई जिज्ञासा राख्न चाहन्छु कि स्वास्थ्य कर्मी सङ्घ, यहाँले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ, यसले खालि औपचारिक चाहिँ रूपमा स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई मात्रै समेट्ने त होइन होला, यसको एरिया के हो?
पक्कै हो। सबभन्दा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल स्थापना कालदेखि अहिलेसम्म हामीले भोग्दै आएको चाहिँ यो एकपक्षीय बढी क्रियाशील भयो भन्ने आरोप मैले बारम्बार भोग्ने गरेको छु। यसको मैले खालि कुन अर्थमा मैले भन्न खोजेँ भने राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालले चिकित्सकदेखि लिएर आधारभूत तहमा काम गर्ने स्वास्थ्यकर्मीहरू समेत सबैले समेट्छ। यो सरकारी क्षेत्रका, गैर सरकारी क्षेत्रका, प्राइभेट सेक्टरका
मासिकाहरूसम्मलाई पनि यहाँहरूले सदस्य बनाउनुहुन्छ,
सबैले समेट्छ र यसले सबैलाई समेट्छ।
त्यसो हो भने मैले यहाँसँग एक दुईवटा जिज्ञासा राख्न चाहेँ। हामीले के सुन्दछौँ बाहिर भने मासिका जो मातृ शिशु कार्यकर्ता जो एकदम फिल्डमा बसेर काम गर्छन् उनीहरूले न्यूनतम पारिश्रमिक पनि पाउँदैनन् राज्यले तोकेको भन्ने सुनिन्छ।
अब अहिले हजुर
निजी क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको बिजोग छ भनिन्छ, उनीहरूको बौद्धिकताको शोषण भइरहेको छ भनेर भनिन्छ। यो सन्दर्भमा यहाँहरूको सङ्घले के पहल कदमीहरू गरेको छ र के उपलब्धिहरू प्राप्त गर्नुभएको छ यहाँ?
हामीले थुप्रै पहलहरू गरेका छौँ र मैले अघि पनि शिवजी, मैले अघि पनि अलिकति कुरा के राखेँ भने मैले आरोप खेपिराख्नु पर्यो, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घले आरोप खेपिराख्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रा सदस्यहरू धेरैभन्दा धेरै चाहिँ स्वास्थ्य सेवा ऐनबाट नियुक्ति भएका कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू भएको हुनाले अब सरुवाको विषयमा, बढुवाको विषयमा, स्तरवृद्धिको विषयमा एकदमै ज्वलन्त समस्याहरू आउँछ र त्यतैतिर धेरै दौडिनु पर्ने, त्यसले गर्दाखेरि एकतर्फी टिल्टेड भयो भन्ने कुराहरू एउटा छ। अर्को कुरा चाहिँ अब हामीले पहिलादेखि नै उठाउँदै आएको श्रम शोषणको विषयमा स्वास्थ्यकर्मीहरूमा व्यापक श्रम शोषण छ। एउटा स्टाफ नर्सले न्यूनतम अहिलेको मूल्यमा 10 लाख खर्च नगरिकन स्टाफ नर्स बन्न सक्दैन र ऊ स्टाफ नर्स पढिसकेपछि भोलिन्टियरको रूपमा अथवा चाहिँ भोलिन्टियर गर्नको लागि पनि उसको त्यहाँभन्दा अगाडि उसको एक्सपोजर कति छ भनेर अगाडि नै त्यहाँको व्यवस्थापनसँग खुसामदी गर्नुपर्ने यो त छँदैछ। त्यसपछि अब अहिले पछिल्लो समय चाहिँ अब श्रमिकहरूको न्यूनतम यतिसम्म ज्याला हुनुपर्छ भनेर जुन नेपाल सरकारले तोकिया छ त्यसलाई पनि अझ कसरी चाहिँ लुकाउन सकिन्छ भनेर चाहिँ विभिन्न आवरणमा मान्छेहरूलाई, स्वास्थ्यकर्मीहरूलाई शोषण गर्ने।
यहीँनिर नै भक्तिमानजी सुन्नु न, यो यहाँहरू त औपचारिक क्षेत्रमा हुनुहुन्छ, त वास्तवमा अनौपचारिक क्षेत्रको श्रमिकलाई समेत न्यूनतम रूपमा अनिवार्य रूपमा ब्याङ्क खातामा हालिदिने गरी चाहिँ नि खाता खोलेर त्यसमा तलब राखिदिने गरी सरकारले घोषणा गरेको छ।
अहिले पछिल्लो
जस्तो यहाँहरूले मिनिमम वेज पनि यदि दिइँदैन औपचारिक क्षेत्रमा पनि भने यहाँहरूले त मुद्दा गर्न सक्नुहुन्छ, उजुरी गर्न सक्नुहुन्छ, आइएलओसम्म जान सक्ने यहाँहरूको एक्सेस छ नि, त्यसमा यहाँहरूको पहल कदमी अलि नपुगेको हो कि?
यसमा चाहिँ म के भन्छु भने यो अहिले नेपाल सरकारले ब्याङ्क खातामा श्रमिकहरूको जुन तलब अथवा उसले पाउने पारिश्रमिक चाहिँ ब्याङ्क खाता मार्फत, चेक मार्फत भुक्तानी दिने एउटा नियम बनायो। यो अहिले पछिल्लो विकास भएको अवस्था हो। तर यहाँभन्दा अगाडि न्यूनतम ज्याला तोकिएको मात्रै थियो, त्यो सबै ठाउँमा लागू भएको थिएन। अनौपचारिक क्षेत्रहरूमा कुनै ठाउँमा लागू थियो, कुनै ठाउँमा लागू भएन। जस्तै अहिले भर्खरै इलामतिरका अथवा चिया मजदुरहरूको विषयमा पनि त त्यो चलिराखेको छ। देशभरिमा यो समस्या छ। यो पद्धतिमा आउनलाई टाइम त लाग्छ होला। हामीले पहिलादेखि नै उठाउँदै आएको भूमिका हामीले खेलिराखेका छौँ।
यहाँहरूको भूमिका त्यसमा
श्रम शोषणको विषयमा हामीले आवाज उठाइराखेका छौँ।
अच्छा भक्तिमानजी, म अर्को एउटा प्रश्न यहाँलाई राखौँ।
वास्तवमा स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ यहाँहरू, झन्डै 35-40 हजारभन्दा बढी त औपचारिक क्षेत्रमा सरकारी सेवामा मात्रै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र बाहिर निजी क्षेत्रका अरू थुप्रै हुनुहुन्छ। तर हामीले के देखिरहेका छौँ भने थुप्रै युनियनहरू, ट्रेड युनियनहरू स्वास्थ्य क्षेत्रमा नै लाग्छ 5, 7, 8वटा भन्दा बढी युनियनहरू, विविध चाहिँ मल्टी युनियनहरूको अभ्यास भइरहेको छ। ती युनियनहरूको बिचमा कमन मिनिमम प्रोग्राम बनाउने बारेमा यहाँहरूको के योजना छ? साझा मुद्दा बनाएर यहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ कि छैन? के छ यस सन्दर्भमा?
कतिवटा विषयहरू अब जस्तै पदस्थापना, पदाधिकार सहितको पदस्थापनाको विषयहरू, सरुवा व्यवस्थित गर्ने कुराहरूको विषयमा हामी जति पनि स्वास्थ्य सेवा ऐनको दफा 92 क अनुसार दर्ता भएका जति पनि ट्रेड युनियनहरू छौँ, स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन, राष्ट्रिय स्तरका ट्रेड युनियनहरू, यो विषयहरूमा हामी एउटै फोरम बनाएर लागेका छौँ। किनभने हाम्रो चाहिँ अब सिबिए अथवा चाहिँ आधिकारिक ट्रेड युनियनको चुनाव त भएको छैन, गठन भएको छैन, गठन भएको छैन।
त्यो हुँदैन, त्यो सिबिए हुँदैन।
अब स्वास्थ्य सेवा ऐन नै करिब करिब यो समाप्तिको अवस्थामा त अब यो सिबिएको चुनाव त हुँदैन जस्तै लाग्छ मलाई।
अहिलेसम्म सिबिएको निर्वाचन स्वास्थ्य क्षेत्रमा भएको छैन कहीँ पनि।
भएन।
हजुर। अनि भक्तिमानजी, वास्तवमा अहिले हामी 62-63को लोकतान्त्रिक क्रान्ति पछाडि एउटा मुलुक एउटा लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सिफ्ट भएको छ। त यस सन्दर्भमा यहाँहरूका यो परिवर्तित सन्दर्भका योजनाहरू के छन्? स्वास्थ्य क्षेत्रलाई आजको समृद्धिको यात्रामा कसरी सुदृढ बनाउने, कसरी यसलाई समृद्ध, यो समृद्ध नेपालको चाहिँ अभियानमा स्वास्थ्य क्षेत्रलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने सन्दर्भमा यहाँका भावी योजनाहरू के छन्?
अब यो प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अलिकति मलाई भावुक पनि हुन मन लाग्छ, किनभने हामी स्वास्थ्यलाई जुन तरिकाले अहिलेसम्म बुझ्यौँ, स्वास्थ्यकर्मीहरूको व्यवस्थापन, स्वास्थ्यकर्मीहरूको भविष्यको विषयमा पनि त्यही तरिकाले मात्रै बुझ्यौँ जस्तो लाग्छ। अहिले स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। कुनै एक ठाउँमा आउटब्रेक भयो, कुनै महामारी फैलियो भने त्यो साँच्चैको प्रभावकारी रूपमा नियन्त्रण गर्ने, त्यस्तो व्यवस्थापन गर्न सक्ने क्षमता विकास भएको छैन जस्तो लाग्छ। जस्तै अहिले धरानमा डेङ्गुको महामारी, जाजरकोटमा स्वाइन फ्लूको, यस्ता थुप्रै महामारीहरू फैलियो र स्वास्थ्यकर्मी अथवा स्वास्थ्यलाई हामीले समग्र रूपमा बुझ्ने कुराहरू नै समस्या छ जस्तो लाग्छ। अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो र त्यस संविधानमा नै समाजवाद उन्मुख भनेर भनेको छ। समाजवाद भनेको त के हो भने जति धेरै पुँजी निर्माण हुन सक्यो, जति धेरै इन्डस्ट्रीहरू चाहिँ स्थापना गर्न सकियो, जति धेरै कामदारहरू राख्न सकियो, जति उत्पादकता बढाउन सकियो, अनि समाजवादमा पुग्न सकिने एउटा बाटो तय होला। अब त्यसमा चाहिँ खालि स्वास्थ्यकर्मीको तर्फबाट मैले भन्नुपर्दाखेरि यदि सबै नागरिकहरू स्वस्थ भयो भने कमसेकम पनि राज्यले, स्वास्थ्य त राज्यको दायित्व हो, राज्यले खर्च गर्ने चाहिँ खर्च घट्छ, उत्पादकता, जनताको उत्पादकताको बढ्छ। त्यसको लागि त स्वास्थ्यकर्मीहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो, उनीहरूलाई उत्प्रेरणा दिन सक्ने अवस्था सिर्जना गर्नु पर्यो। त्यसो गर्दाखेरि वास्तवमा समाजवाद ल्याउन सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हार्दिक धन्यवाद भक्तिमान सुब्बाजी, यहाँले स्टुडियोसम्म आएर आफ्ना सङ्गठनका महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो, स्वास्थ्य क्षेत्रका समस्याहरू प्रस्तुत गर्नुभयो। यसका लागि श्रम सरोकार परिवार यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।
हस्, नमस्कार।
धन्यवाद।
भोलिको प्रोजेक्ट वर्क सबैले इन्टरनेटमा सर्च गरेर तयार पारेर ल्याउने है।
मेरो घरमा वाइफाई नै छैन।
ल हेर, नेपाल टेलिकमको सस्तो अफर छँदैछ नि।
कति मोबाइल चलाइरहेको?
नेपाल टेलिकमको अफर प्याकेज लिन *1415# डायल गरी आफूलाई चाहिए जतिको डाटा प्याक लिएको।
तपाई पनि नेपाल टेलिकमका अफर खरिद गर्न *1415# डायल गर्नुहोस् र मज्जाले रमाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता यसै समयमा श्रम क्षेत्रसँग सम्बन्धित नयाँ नयाँ विषयहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यस कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्ते।